मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्ष धुर्नास्तकाय श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वाकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय हर हर भोले नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। ॐ ॐ ॐ। बोलो पशुपतिनाथ भगवान को, सांब सदाशिवजी भगवान को, त्रैलोक्येश्वर भगवान को, पांडवेश्वर भगवान को, उमा महेश्वर भगवान को, आजको आनंद को, समस्त भक्तजनहरूको, अंबिकेश्वरी माता को, समस्त डांग निवासी भक्तजनहरूको, आजको आनन्दको, नेपाल जननीको जय नभन्नेहरूको सबैको जय होस्।
आउनुहोस्, अब गुरुजीको मुखारबिन्दुबाट केही अमृत वाणी श्रवण गरौँ, त्यस पछाडि भजन कीर्तन छँदैछ, झाँकी पनि छ आज।
गोविन्द भगवानको, राधा सर्वेश्वर भगवानको सुनिने गरेर भनिदिनुहोस् न है। पुरुषोत्तम भगवानको अझै बेसरी भनिदिनुहोस् है। राधा कृष्ण भगवानको अझै बेसरी, त्रिलोकेश्वर महादेवको, सबै सबैको जय होस्। समादरणीय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पुरुषोत्तम महात्म्य मलमास भक्ति ज्ञान उत्सव, श्री पुरुषोत्तम महात्म्य ज्ञान सामाजिक सद्भावको पहिचान भन्ने मूल नाराका साथ आध्यात्म जागरण प्रवाह गरौँ, सामाजिक सद्भाव कायम गरौँ भन्ने मूल उद्देश्यको साथ आफ्नै ठाउँमा आउँछ त्यो आरती, आफ्नै ठाउँमा आउँछ। कृपया सबै बसौँ त, सियो राख्ने पनि ठाउँ छैन अहिले। हजुर उठ्नुभयो भने त्यो ठाउँमा अर्कै बसिदिन्छ। बसौँ है, बसौँ, सबै मिलेर बसौँ। हेर्नुहोस् त, त्यो ससाना बाबु नानीलाई गाह्रो हुन्छ अहिले, बाबु नानी हराउँछन्, कसैको मोबाइल हराउँछ है, त्यो ख्याल गरौँ है। धेरै हुनुहुन्छ, यति धेरै भक्त आउनुहुन्छ भन्ने हामीले कल्पनै गरिएन। ठाउँ पनि साँघुरो भयो त, यति ठुलो ठाउँ पनि है। ल जय होस्। 10,000 भन्दा धेरै भक्तजन हुनुहुन्छ भन्ने सुनियो, न्यूनतम पनि कति हो कति है। ल गोविन्द भगवानको श्री पुरुषोत्तम महात्म्य ज्ञान सामाजिक सद्भावको पहिचान, सके सधैँ आउँ, नसके बिहान दिउँसो र बेलुका थोरै थोरै समय भए पनि आउनै पर्ने ठाउँ। यस दिव्य भूमिमा नआए कहाँ जाने, यहाँ नआए कहाँ आउने, अहिले नआए कहिले आउने, हामी नआए यस पुण्य लाभ आर्जन गर्न को आउने। सबै सबैले यी मूल्य र मान्यताहरूलाई आत्मसात गर्नुहुनेछ भन्दै मैले दानवीर दाताहरूलाई आमन्त्रण गर्न चाहन्छु। रङ्गशाला टोल निवासी प्युठानी दिदीबहिनी समूह, कृपया सम्पूर्ण दिदीबहिनीहरू पाल्दी बक्सेला। मैले आमन्त्रण गरेँ, आवाज सुन्दै हुनुहुन्छ। रङ्गशाला टोल निवासी प्युठानी दिदीबहिनी समूह, सीता श्रेष्ठ, विष्णु श्रेष्ठ, सीता राणा, सरस्वती श्रेष्ठ, लक्ष्मी बिएम, गौरी खड्का, सुशीला बुढाथोकी, सबैको आफ्ना कुलपितृहरूको शान्ति होस्, समृद्धि होस्, अर्थात् घरमा सुख शान्ति समृद्धि होस्, कुलपितृको शान्ति होस्, मोक्ष प्राप्ति होस् भन्ने कामनाको साथ रकम अर्पण गर्नुभएको छ। प्युठानी दिदीबहिनी समूह कृपया आइदिनु होला, मैले नाम हजुरलाई 3 पटक ल्याइसकेँ। त्यसै गरी स्वर्गीय हजुरबा हिमबहादुर महतरा, स्वर्गीय हजुरबा हिमबहादुर महतरा, हजुरआमा दुर्गा महतरा, चित्रा महतरा, बुवा यज्ञबहादुर महतरा, अङ्कल लोकबहादुर महतरा, आमा पार्वती महतरा, सुशीला महतराका छोरा अजय महतरा, अनिता महतरा लगायत सम्पूर्ण महतरा परिवारबाट रु 5555 जोरदार तालीले सम्मान गरौँ। महतरा परिवार कृपया आइदी बक्सेला, हजुरलाई मैले आमन्त्रण गर्न चाहेँ। त्यसै गरेर तुलसीपुर 18 नमुना टोल बस्ने दिल्ली बहादुर ओली, दिल्ली बहादुर ओली, श्रीमती डी दिलसी ओली, छोरा बुहारी गणेश ओली, श्रद्धा ओली, विष्णु ओली, सबिना ओली, नातिहरू इभान शिवांशबाट सम्पूर्ण पितृहरूको मोक्षको कामना गर्दै रु 5555 जोरदार तालीले सम्मान गरौँ। सम्पूर्ण ओली परिवारको जय जय होस्, धन धान्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्न चाहन्छौँ। ईश्वर सदा दाहिने रहून्, सबै सबैको जय होस्। यता धेरै हाई भोल्टेजको लाइन छ, यता बाबु नानीहरूलाई नपठाउनलाई एकैपटक 10 जनालाई झुन्ड्याउँछ, यो 3 फेजको लाइन छ यहाँ है, ख्याल गरौँ। आफ्नो आफ्नो बाबु नानीहरू पछाडि गएर लड्छन्, के हुन्छ, त्यो भएर बाबु नानीलाई सँगसँगै राख्नुहोस् है, कृपया ख्याल गरिदिनु होला भन्दै हामीले दानवीर दाताहरूलाई सम्मान गर्नेछौँ। तत्पश्चात फेरि हाम्रा दानवीर दाताहरूको नाम लिनेछौँ। सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। छोडी जान्छौँ बन्धुबान्धव, छोडी जान्छौँ धन, यस यज्ञमा कृति राख्न सहयोग गरौँ तन मन र धन।
यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे स्वर्गीय भएका पितृको स्मरण कसले गर्ने है? आजसम्म यहाँ दान दिने कति हुनुहुँदो रहेछ? मैले पनि दान गरेँ भन्नेले हात उठाउँदा खै। ल ओ ल ल, यता पनि यता पनि दान गरिबक्सिया छ? ए छैन। अब गर्छु भन्नेले हात उठाउँदा खै। अब गर्छु भन्नेले। ए त्यो पनि छैन। ए हरे साह्रो सबैको जय होस्। धेरै धेरै धन्यवाद। जसले जति सक्नुहुन्छ त्यति गर्नुहोला घर घरबाट। यो यज्ञ आयोजना भएको सामाजिक सद्भाव कायम गरौँ, आध्यात्मिक समाज निर्माण गरौँ भन्ने उद्देश्यले परोपकार अमृत नेपाल नामक संस्थाले आयोजना गरेको हो। थाहा छ? परोपकार अमृत नेपाल संस्था। यस संस्थाले कार्यक्रम आयोजना गरेर हजुरहरूलाई यति राम्रो आध्यात्मिक मनोरञ्जन प्रदान गरेको छ। तसर्थ संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरेर आज हेल्थ डेस्कमा हुनुहुन्छ हाम्रो गणेश अधिकारीको टिम, गणेश अधिकारीज्यूले पठाउनु भएको छ। सचिवालयमा हुनुहुन्छ कपिल लामिछानेज्यू, शिव पौडेलज्यू, देवा डाँगीज्यू, त्यसै गरेर कमल पोखरेलज्यू लगायतको टिम सचिवालयमा छ। त्यसै गरेर हेल्थ डेस्कमा हुनुहुन्छ आयुर्वेद विद्यापीठबाट, आयुर्वेदबाट प्रियङ्का चौधरीज्यू, जोरदार तालीले सम्मान गरौँ। माफ पाउँ। सन्जु भण्डारीज्यू, जोरदार तालीले सम्मान गरौँ सन्जु भण्डारीज्यूलाई। त्यसै गरेर रिया भण्डारीज्यू, जोरदार तालीले सम्मान गरौँ। दुई बहिनी नै मिलेर आउनुभयो कि। धेरै धेरै सम्मान अर्पण गर्न चाहन्छौँ, हार्दिक हार्दिक आभार कृतज्ञता अर्पण गर्न चाहन्छौँ। त्यसै गरी श्रद्धेय कलाकारज्यूहरू श्री दिनेश बलाम्पकी मगरज्यू, राष्ट्रिय लोक भजन गायक एवं आध्यात्मिक भजनका स्रष्टा हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ उहाँको लागि। त्यसै गरेर चन्द्र बरालजी हुनुहुन्छ पाल्पाबाट, तबला मादल ढोलकका अब्बल प्रतिभाशाली व्यक्तित्व। त्यसै गरेर बिरोज लामाजी हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ, बाँसुरीमा हुनुहुन्छ। त्यसै गरेर श्रद्धेय पोषण श्रेष्ठजी हुनुहुन्छ अक्टोप्याडमा, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर भान्सामा हुनुहुने आदरणीय दिदी कमला देवीज्यू प्रति हार्दिक सम्मान, लक्ष्मी भण्डारी दिदीप्रति सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर अहिब काका, त्यसै गरेर हाम्रो क्यामेरामा यो जति हजुरहरूले हेर्नुभएको छ सबैलाई खिचेर गुरुजी एक लोगोको पनि छुटाया नै भन्छ उसले है। हजुरले युट्युबमा गएर AMRITSHARAN Amrit Sharan space DEVACHARYA Amrit Sharan Devacharya भनेर युट्युब, फेसबुक, टिकटक जताततै खोज्नुभयो भने त्यहीँ भेटिन्छ। गुरु दान गर्नु मन थियो भन्नुभयो भने आफ्नो दान गरेको त्यो क्युआर त्यहीँ युट्युबमा भिडियोमा आउँछ, त्यो क्युआरमा दान गरेर स्क्रिनसटसहित लाइभ हेरिरहनु भएको छ अहिले 200 भन्दा धेरैले। परोपकार टिभीमा लाइभ आउँछ, अमृतशरण देवाचार्य नाम गरेको फेसबुक युट्युबमा लाइभ आउँछ। हजुरहरूले टेलिभिजनमा गएर हेर्न पनि सक्नुहुनेछ र त्यहीँ आएको क्युआर कोडमा स्क्यान गरेर र हजुरको कुल पितृहरूको नाम हजुरले नाम गोत्रसहित त्यहाँ हामीलाई दिएको नम्बरमा वाट्सएप गरेर पठाउन सक्नुहुनेछ। र हजुरहरूले पनि घर घरबाट यदि दान गर्न चाहनुभयो भने चाहिँ धेरै दानवीरदाताहरूले दान गरिसक्नु भएको छ। घर घरबाट विभिन्न तर्फबाट मैले 2000 मैले 5000 अर्पण गर्दा के सकिन्छ भनेर धेरै धेरै लागिरहनु भएको छ। सबै सबैप्रति हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। धेरै आमा समूह हुनुहुन्छ, दिदीबहिनी समूह हुनुहुन्छ, सहकारी, त्यसै गरेर विद्यालय समिति, विभिन्न विभिन्न सामूहिक रूपमा व्यक्तिगत रूपमा आउनुभएको छ। सबै सबै कृतज्ञता अर्पण गर्न चाहन्छु भन्दै यो ध्वनि यन्त्र श्रद्धेय कलाकारज्यूलाई अर्पण गर्न चाहन्छु। हरिओम।
गोविन्द भगवानको, श्याम सुन्दर भगवानको। यति धेरैजना छौँ हामी, सबैले जय भन्न पाए कसो हुन्थ्यो होला। त्रैलोक्येश्वर भगवानको कुन खालको जय आएको? गोविन्द भगवानको। ल ठिकै छ यतिको।
चरी बनी उडौँ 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 उडौँ। चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। ए हे चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हो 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 गाई बाछालाई चराउँथे वनमा, गोपी ग्वालाको सम्झना मनमा। हो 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 गाई बाछालाई चराउँथे वनमा, गोपी ग्वालाको सम्झना मनमा। राधे कृष्ण नाम जपौँ सदा मनैमा, राधे कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, ए कहिले हामी पुग्ने होला वृन्दावनैमा। जय हो। ओ हो हो आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुराउने। हो हो आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुराउने। मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। जय हो। हो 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 राधा रुक्मणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। हो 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 राधा रुक्मणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। राधे श्याम नाम जपौँ शुद्ध हुन्छ मन, राधे श्याम नाम जपौँ शुद्ध हुन्छ मन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन। चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, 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 कहिले हामी पुग्ने होला वृन्दावनैमा। वृन्दावन बिहारी लालको एकैछिन बस्नु होला अनि फेरि नाच्नु।
गोविन्द भगवानको स्वर्गीय बुवा नमकान्त बस्नेत, आमा चित्रा बस्नेत, श्रीमान केशर सिंह बस्नेत भण्डारी बस्नेत परिवारबाट, केशर सिंह भण्डारी परिवारबाट चाहिँ 2505 अर्पण भएको छ। निर्मला भण्डारीज्यू कृपया पाली बक्सेला। त्यसै गरेर हिकबहादुर थापा आमा कुसुम थापाको पितृमोक्षको कामना गर्दै ज्ञानु थापा लगायत थापा परिवारबाट 2525 अर्पण भएको छ। आइदिनु होला, मैले अघि पनि नाम बताएको छु है, आरतीको बेलामा अहिले पनि बताएको छु, थोरै नाम लिएको छु, सबैले बुझिदिनु होला। त्यसै गरेर स्वर्गीय हजुरबुवा हिमबहादुर महतरा हजुरआमा यो भइसक्यो हवस्। त्यस गरी तुलसीपुर 18 बस्ने दलबहादुर बस्ने छोरा मदन बुहारी बालिका सबिनबाट रु 2105 स्वर्गीय पितृमोक्ष कामना गर्दै 2105 जोरदार तालीले सम्मान गरौँ, कृपया आइदिनु होला। तुलसीपुर 19 बिजौरी बस्ने कलिमान ओली पवित्र ओली छोरो दीपक छोरी कल्पना नाति प्रभु श्वेताबाट पितृमोक्ष कामना गर्दै 2505 आइदिनु होला सम्मान ग्रहणको निम्ति। तुलसीपुर त्यसै गरेर स्वर्गीय बुवा घम्मन नेपालीको पितृमोक्ष कामना गर्दै 2105 कृष्ण नेपाली, त्यसै गरेर कृष्ण नेपाली कान्छो छोरा बुहारी कृष्ण नेपाली कान्छी बुहारी, त्यसै गरेर छोरी ज्वाइँ पवित्र नेपाली गोविन्द नेपाली पुतली नेपाली तुलसीपुर 18 बर्लेनीबाट हुनुहुन्छ, कृपया आइदिनु होला। त्यसै गरी स्वर्गीय ससुरा बुवा चन्द्रवीर ओली, सासू आमा लालसरी ओली, स्वर्गीय आमा जमुना खड्काको पितृमोक्ष कामना गर्दै 2505 आइदिनु होला कृपया सम्मान ग्रहणको निम्ति। छोरा बुहारी नाति नातिना सबैले ओली परिवारबाट अर्पण गर्नुभएको छ 2505। त्यसै गरी अन्य दानवीर दाताहरूज्यूहरू पनि यहाँ हुनुहुन्छ हो। त्यसै गरेर स्वर्गीय बुवा रामचन्द्र दास चौधरीको मोक्ष प्राप्तिको कामना गर्दै गौरीदेवी दास चौधरी छोरा बुहारी शम्भु प्रसाद चौधरी ज्ञानो धनैत वीरगञ्जबाट हाल तुलसीपुर 18बाट हुनुहुन्छ, 1015 अर्पण गर्नुभएको छ, आइदिनु होला। स्वर्गीय बुवा दामोदर पन्थी, स्वर्गीय आमा अम्बिका पन्थी, स्वर्गीय ससुरा बुवा दुर्गा दत्त पौडेल, सासु आमा भगवती देवी पौडेलको मोक्ष प्राप्तिको कामना गर्दै 2555 थम्मन प्रसाद पन्थी, सुमन पन्थी, नातिनीहरू अस्मिता सुस्मिता सुचिता तुलसीपुर 17 बगौसीबाट हुनुहुन्छ, कृपया पालिदिनु होला। त्यसै गरी स्वर्गीय आमा नन्द कली केसीको मोक्ष प्राप्तिको कामना गर्दै 1105 छोरा बुहारी ओवराज केसी र धनाकुमारी केसी तुलसीपुर 17 बगौसीबाट आइदिनु होला। स्वर्गीय पिता नेमाराम पराजुली तथा स्वर्गीय ससुरा बुवा जुक्त प्रसाद पोखरेलको स्मृतिमा प्युठान जिल्ला मल्लरानी गाउँपालिका वार्ड नम्बर 4 खलङ्गा। ल प्युठानमा पनि हाम्रो यज्ञ हुँदैछ है हजुर। ल खलङ्गा हाल तुलसीपुर 17 दुधराज निवासी छोरी बुहारी अजिता पराजुलीबाट रु 1105 जय जय होस् कल्याण होस्, आइदिनु होला सम्मान ग्रहणको निम्ति। त्यसै गरेर हरि बस्नेत, सीता बस्नेत, छोरा विपिन बस्नेत, छोरी पूजा बस्नेतबाट रु 1010 प्रदान भएको छ। सबै सबैको जय होस् भन्दै सम्पूर्ण दानवीरदाताहरू सँगै नाच्नुहुनेछ, रम्नुहुनेछ दानवीरदाताको सम्मानमा सुन्दर भजन हजुरहरूको माझ। त्यसै गरेर हो मैले भनिराखेको थिएँ है, आवास महतराको स्वास्थ्य लाभको कामना गर्दै तुलसीपुर 6 गाइडरबाट बुवा धरमबहादुर महतरा, आमा मनिषा पौडेल महतरा 1025 अर्पण गर्नुभएको छ, जय जय होस्। हेलमेट र चप्पल हराएको छ अरे, कृपया आफूले चिनेको मात्र लगाइदिनु होला। चप्पल त यहीँ 15-20 जना यहीँ हुन्छन्, अन्त गएपछि चप्पल खोल्नुहोस् भनिदियो तपाईँ हामीले कति सुख ल्याउनु होला। चप्पल जहाँ चप्पल काट्नुहुन्छ त्यहीँ बस्नु होला, चप्पलमा बस्नु होला, उठ्ने बेला त्यही चप्पल लाएर हिँड्नु होला है। यहाँ भित्र कार्पेटमाथि चप्पल लाए पनि हामी केही भन्नु, हामी आफै बढाहाल्छौँ बरु है। चप्पल हराउँछ, त्यो भएको हुनाले एउटाको चप्पल छुट्यो भने अर्कोको लगाइदिएर नजानु होला, पापभरि सबै तपाईँसँग जान्छ। हेलमेट हराएको छ, धेरै बाइकहरू गाडीहरू बाहिर छन्, त्यो भएको हुनाले गाडीहरू र बाइकहरूलाई पनि हाम्रो नेपाल प्रहरीलाई पनि मैले यो आग्रह गर्न चाहेँ, कृपया हेरिदिनु होला। र तपाईँले हेलमेट लिनुभएको छ भने चाहिँ बेलुकी सत्रमा मान्छेको नकारात्मक प्रवृत्ति भएका मान्छेहरूले नकारात्मक नै खोजिरहनु भएको हुन्छ, तसर्थ हेलमेट समातिदिनु होला। ससाना बाबु नानी हराउनुहुन्छ, मोबाइल हराउन सक्छ, तसर्थ कृपया यो ख्याल गरिदिनु होला। यत्रो 10-12 हजार कति हुनुहुन्छ मान्छे, सबैलाई अब 50 जना 100 जना प्रहरीले कसरी सम्हाल्न सक्नुहोला? त्यही पनि सिभिल ड्रेसमा खटिरहनु भएको छ, विभिन्न विभिन्न तरिकाले निरीक्षण गरिरहनु भएको छ। पछाडि अगाडि गुरु हामी सिभिल ड्रेसमा र ड्रेसमा खटिराखेका हुन्छौँ, हजुरले पिर गर्नु पर्दैन भन्नुभएको छ। अप्ठ्यारो भयो भने जिल्ला प्रहरी अर्थात् तुलसीपुर नगर प्रहरीबाट पनि मगाउला भनेको थियौँ, अहिलेसम्म त्यस्तो अप्ठ्यारो छैन, तर संयमित हुनुहुन्छ हजुरहरू, धेरै ज्ञानी हुनुहुन्छ भन्ने हामीले जानेका छौँ भन्दै दानवीरदाताहरूलाई सम्मान गर्नेछौँ। यो ध्वनियन्त्र श्रद्धेय कलाकारज्यूहरूलाई अर्पण गर्न चाहन्छु। हरिओम।
हरि ओम। ओ ओ जान मलाई मन लाग्यो हौ वृन्दावनैमा, मधुवनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, मधुवनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा।
बोलो कृष्णचन्द्र भगवानको। बसौँ है, बसौँ, सबैजना बसौँ। बडा सुन्दर सुन्दर झाँकीहरू, सुन्दर सुन्दर भजनहरू आउँदैछ, लाउनुहोस्। राधे राधे।
सरिता देवी लम्साल रु 1020 अर्पण गर्नुभएको छ। पितृमोक्ष कामना गर्दै रसुवाबाट जोरदार तालीले सम्मान गरौँ। शारदा भट्टराई रु 1000 अर्पण गर्नुभएको छ काठमाडौँबाट पितृमोक्षको कामना गर्दै क्युआरबाट अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर कमल बहादुर बस्नेतज्यू सरिता बस्नेतबाट 1105 घोराई 10, सायद यो नारायणपुर पर्छ कि नारायणपुरतिरबाट जोरदार तालीले सम्मान गरौँ। अनलाइनमा हजुरहरूले यहाँ हाम्रो सचिवालयमा गएर मसँग पनि पैसा छैन, क्युआरमा मैले अर्पण गर्न मिल्छ कि नै भनेर उहाँ कपिलजी बस्नु भएको छ, ऊ यता हेर्नुहोस् त पूर्वतिर हो, त्यहाँ गएर त्यहाँ क्युआर छ हाम्रो, यहाँ हजुरले दान गर्ने क्युआर छ, हो त्यो क्युआरबाट रकम अर्पण गर्न सक्नुहुनेछ भन्दै ध्वनियन्त्र कलाकारज्यूलाई अर्पण गर्न चाहन्छु। अलि धेरै धेरै भिड भइराखेको छ, धेरै भक्तजनहरू हुनुहुन्छ, ठाउँ अति असुविधा छ। हाम्रो स्वयंसेवकज्यूहरू अति अलिक कम हुनुभएको छ, हामीले 15 जना जति त हुनुहुन्छ, तैपनि कम हुनुभएको छ। हजुरहरूले स्वयंसेवक बन्नको लागि यदि इच्छुक हुनुहुन्छ भने चाहिँ आफ्नो नाम सचिवालयमा गएर त्यहाँ टिपाउनु होला है। भोलिबाट मैले पनि निःशुल्क सेवा गर्छु, यस्तो सामाजिक कार्यमा म पनि स्वयंसेवक बन्छु, आएका भक्तजनहरूलाई पानी खुवाउन पाउँदा मेरो पनि धर्म हुन्छ भन्ने लाग्छ भने विद्यार्थी भाइ बहिनीहरू, बाल क्लब छ होला, युवा क्लब छ होला है, अनि टोल विकास समिति छ होला। हाम्रो टोल विकास समितिको यतिजना पदाधिकारी हामी स्वयंसेवक बन्छौँ भनेर आउनु हुन सक्नुहुनेछ। त्यहाँ हाम्रो शिवप्रसाद पौडेलज्यू बस्नु भएको छ, सचिवालयमा गइदिनु होला। र दान गर्नको लागि हजुरले यदि दान गर्न चाहनुभयो भने हाम्रो क्युआर मार्फत हाम्रो लाइभमा पनि हेरिरहनु भएको छ भक्तजनहरूले, धेरैले दान पनि पठाइरहनु भएको छ। धेरै धेरै कृतज्ञता धन्यवाद अर्पण गर्न चाहन्छौँ। परोपकार टिभीबाट हेरेर यहाँ म्यासेज गरिरहनु भएको हुन्छ, गुरु मैले दक्षिणा पठाएको आयो कि नै भन्दै हामीले तिनै तिनै रकमहरू पनि बोलिराखेका हुन्छौँ। तसर्थ हजुरहरूले पनि दान अर्पण गर्नको निम्ति यतापट्टि र बिहानी सत्रमा गुरु बेलुकी सत्र त कथै हुँदो रहेनछ, हजुरले त कथा नै भन्नु हुँदो रहेनछ भन्नुहुन्छ होला। दिउँसोतिर आउनु होला त, आमाहरू हुनुहुन्छ हाम्रो 100 जना जति आमाहरू बाबाहरू हुनुहुन्छ, हरेक दिन कहिल्यै नछुटेर आउनुहुन्छ, सधैँभरि म आउनुभन्दा अगाडि बसेर फुल ल्याएर बस्नुहुन्छ दिउँसो कथा सुन्न। हरेक दिन 4 घन्टा 11 बजेदेखि 3 3:30 बजेसम्म 4.5 घन्टा जति हामीले कथा गर्छौँ हरेक दिन दिवा सत्र। अब यो 20 दिन भइसक्यो, हरेक दिन बोल्दा बोल्दा घाँटी पनि दुख्न थालिसक्यो, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। र बेलुकी सत्र भक्तजनहरू नाच्न रमाउन खोज्नुहुन्छ, दानवीर दाताहरूलाई सम्मान गर्नुपर्छ। र गुरुले हामीलाई फलानु रुद्राक्ष लाउनु भयो, उता रामनामी लाउनु भयो भन्नुहोला, त्यो एउटा हाम्रो समितिले क्याटेगोरी बनाएको रहेछ, अप्ठ्यारो नमान्नु होला है। हामीले हजुरहरूले दान जति दिए पनि 500 भन्दा माथिको दान चाहिँ 1000सम्मको दान चाहिँ हजुरले रसिद काटेर रसिद कृपया लैदिनु होला। रसिद नलगिकन दान दिएको तपाईँले आधार नमान्नु होला है। पक्कै पनि रसिद लिएर जानुहुनेछ, त्यसले हामीलाई व्यवहारमा र पछाडि हिसाब गर्न पनि सहज बनाउनेछ। त्यसै गरेर 5000 भन्दा मुनि दान गर्नुहुने दानवीर दाताहरूलाई पशुपतिबाट लिएको रुद्राक्षले हामीले सम्मान गरिराखेका छौँ। 5000 भन्दा माथि दान गर्नुभयो, 15,000सम्म दान गर्नुभयो भने चाहिँ 5000 भन्दा माथि दान गरिसके पछाडि बुबा र आमालाई रामनामी, तत्पश्चात 10,000 भन्दा माथि दान गरिसके पछाडि सासू ससुरा छोरा बुहारीलाई रामनामी र 15,000 भन्दा माथि दान गरिसके पछाडि छोरा बुहारी नाना नातिना सबैलाई रामनामी। त्यसै गरेर 20,000 भन्दा माथि दान गर्नुभयो भने दोसल्ला रामनामी रुद्राक्षले हजुरलाई सम्मान गर्नेछौँ। 50,000 भन्दा माथि दान गर्नुभयो भने दुबोको मालाले हजुरहरूको बाबा र आमा दुवैलाई मैले पनि 50,000 दान गर्छु भनेर दान गर्न आउनुभयो भने दुबोको माला लगाएर हजुरको नाममा भजन गाएर हजुरका कुलपितृको नाम लिँदै हामीले के गर्नेछौँ त भन्दा मोक्षको कामना गर्नेछौँ व्यासासनबाट। यो हजुरलाई मैले अवगत गराउन चाहेँ। तसर्थ सबैले कम्तीमा पनि एउटा भगवानको प्रसादहरू यो रामनामी अर्पण गर्नुहुनेछ। 5000सम्म मात्रै भए तापनि हजुरले दान गरिदिनु हुनेछ, किनकि यज्ञ यतिका आयोजना भइसके पछाडि व्यवस्थापन पनि चाहिन्छ, खर्च हुन्छ। एउटा घरमा सप्ताह लगाउँदा त 5-7 लाख खर्च लाग्छ, लाग्दैन त? एक महिनाभरि यज्ञ हेर्नुहोस् त, एक महिनाभरि यज्ञ गर्ने हो। हाम्रो सम्पूर्ण टिम छ, 12-15 जनाको टिम छ। हामी टिम पनि चल्नु पर्यो, व्यवस्थापन हुन्छ, अन्य अन्य खर्चहरू हुन्छन्, धेरै अप्ठ्यारो भएको हुन्छ। तसर्थ हजुरहरूले आफ्नै घरको यज्ञ सम्झेर म पनि मेरो दायित्व कर्तव्य बोध गर्नुपर्छ, केही न केही त मैले पनि दान गर्नुपर्छ भन्ने जानेर थोरै थोरै भए पनि दान गर्नुहुनेछ। केही नभए पनि 5000 अर्पण गरेर तिनैजना गुरुबाट पितृमोक्षको कामना गर्दै आरती बाल्नुहुनेछ भन्ने यो अपेक्षाको साथ ध्वनियन्त्र कलाकारज्यूलाई अर्पण गर्न चाहन्छु। नाचौँ भजनमा सँगै, तत्पश्चात हामी